दर्शकहरू, स्वागत छ संविधान विशेषमा। एक वर्ष कार्यदिशा तय गरेर संविधान सभाभित्र पुनः दोस्रो पटक प्रवेश गरेका दलहरूले पछिल्लो समय पनि 11 महिनाको समय व्यर्थमा गुजारेका छन्। यसै सन्दर्भमा हामी कुरा गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ संविधानविद निलाम्वर आचार्य। स्वागत छ यहाँलाई न्युज 24मा।
धन्यवाद छ, नमस्ते।
एक वर्षको कार्यदिशा अनुसार माघ 8 मा संविधान दिन्छौँ भनेर 2070 साल माघ 8 मा सुरु भएको संविधान सभाको बैठक 11 महिना सकियो र अब एक महिना करिब मात्रै बाँकी छ। यो बीचमा संविधान आउने सम्भावना तपाईँले देख्नु भएको छ?
खै अझै पनि संविधान आउन सक्छ, दिन्छौँ भनिरहेछन्, मैले त सम्भावना देख्दिनँ।
दलको भनाइप्रति विश्वास गर्ने आधार कहाँनिर चुक्यो हामी सम्पूर्ण नेपाली संविधानविद यहाँहरू सबैमा?
दलहरूले समयमा नै काम नगरिदिँदाखेरि अहिले अन्तिम घडीमा हुन्छ भनेर विश्वास गर्ने आधार भएन।
यसबीचमा हामीले विभिन्न पक्षहरूसँग संविधान सभा अध्यक्ष सभासदहरूसँग कुरा गर्दा शीर्ष नेताहरू आजै पनि सहमति भयो भने माघ 8 मा संविधान जारी गर्न सम्भव छ, विधि प्रक्रिया छुट्याएर वा नियम निलम्बन गरेर भन्छन् त कोही सभासदहरू अब आजै सहमति भए पनि संविधान अब अनिश्चित छ, माघ 8 मा संविधान नआउने चाहिँ निश्चित छ भन्ने खालका कुराहरू आइरहेका छन्। तपाईँ एकजना संविधानविदको हिसाबले तपाईँको आकलन के छ, माघ 8 मा संविधान आउन सक्ला या नसक्ला?
माघ 8 मा संविधानको मस्यौदा आउन सक्छ, संविधान नै जारी हुने सम्भावना म देख्दिनँ। हुन त नेताहरू, पदाधिकारीहरू एक दिनमा पनि संविधान आउन सक्छ भन्छन्, भनेका छन् र त्यसको अभ्यास गर्ने प्रयास गरेका पनि हुन्। त्यो झुक्क्याउनलाई गरेका हुन् कि साँच्चै गरेका हुन्, त्यो पहिलो संविधान सभामा हामीले देखेका हौँ। तर म चाहिँ संविधान जारी हुने सम्भावना पार्टीहरूको जे जस्तो स्थिति छ यो स्थितिमा देख्दिनँ। तर अझै पनि पहिलो मस्यौदा आउन सक्छ। पहिलो मस्यौदा आयो भने हामीहरूलाई, तपाईँहरूलाई अब त संविधान बन्ने भयो, केही प्रक्रियाहरू मात्र बाँकी छन् भन्ने विश्वास सिर्जना हुन्छ।
तपाईँमा अघिल्लो संविधान सभाको अनुभव पनि छ, दलहरूको छलफल प्रत्यक्ष रूपमा निगरानी पनि तपाईँले देख्नुभयो जुन संवैधानिक समितिको सभापतिको हैसियतमा। अहिले पनि जुन संवाद समितिको विवाद कायम छ, दलहरू चौथो प्रतिवेदन लिएर संवाद समितिको प्रतिवेदनमाथि छलफल चलिरहेको छ। यसरी हेर्दाखेरि जुन प्रक्रिया वा नियम निलम्बन गरेर ल्याइने संविधान फेरि त्यसले भविष्यमा कुनै असर वा दीर्घकालीन त्यसले असर पार्न सक्दैन?
होइन, निलम्बन गरेर ल्याउने भन्ने पनि मैले सम्भावना देख्दिनँ। सहमति भएन हुने हो एक। अर्को कुरा, यो त जवाबदेही विहीन चाहिने वार्ता भयो कि संविधान सभाभित्रै संविधान सभाप्रति जवाबदेही हुने गरेर वार्ता सञ्चालन गर्नुपर्ने। यो त कहाँ वार्ता भइरहेछ, को कोले वार्ता गरिरहेछन्, संविधान सभालाई जानकारी छैन, तिनले वार्ता गर भनेर संविधान सभाले तिनलाई चाहिने आदेश दिएको पनि होइन। तिनलाई पर्खेर संविधान सभा बस्ने, पर्खने, कुर्ने र त्यो कुर्नको निम्ति अर्थहीन चाहिने यो अहिलेको छलफललाई छलफल गर्ने कि नगर्ने भन्ने छलफललाई लम्ब्याउने भन्ने कुरा त हास्यास्पद हो, राम्रो कुरा होइन। त्यसकारण जे जति वार्ता हुनुपर्ने थियो, पार्टीहरूका बिचका वार्ताहरू पनि यी पार्टीहरूले फलाना फलानाहरूले वार्ता गरेर, फलानाको समितिले वार्ता गरेर यहाँ रिपोर्ट दिनुहोस्, नेताहरूले के के गरे, के के वार्ता गरे, उहाँहरूले संविधान सभामा प्रतिवेदन नै दिनु पर्दैन, संविधान सभालाई जानकारी नै दिनु पर्दैन। त्यस्तो जवाबदेही विहीन चाहिने वार्ता, जवाबदेही विहीन मिटिङलाई पर्खेर संविधान सभा बस्नुपर्ने अवस्था त राम्रो होइन नि।
माघ 8 को जुन समय सीमा निर्धारण गरिएको छ यसमा संविधान त परेकै कुरा भयो, मसौदा मात्रै आयो भने पनि गर्व गर्नुपर्ने परिस्थितिमा हामी गुज्रेका छौँ, होइन त?
गर्व होइन, उपलब्धि ठान्नुपर्छ। गर्वको कुरा त अलि चर्को भयो अघि। संविधानको मस्यौदा आयो भनेपछि पनि त्यसलाई उपलब्धि ठान्नुपर्छ।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पहिलो संविधान सभाका संवैधानिक समितिका सभापति तथा संविधानविद निलाम्वर आचार्य।